एक युवक शिव जंगलतिर हिँड्दैछ, हातमा एउटा ढुङ्गा। शिवले गल्तीले जंगलमै पवित्र स्थल नजिक हिँड्यो। अचानक बलियो हावा चल्यो र पातहरू हल्लिए। शिव अचम्मित भएर रुन्छ। पवित्र स्थानमा एक आत्मा शक्ति प्रकट हुन्छ, आध्यात्मिक स्वरूप। आत्मा शान्त स्वरमा, "मानव, किन मैले बाधा पुर्याएँ? मेरो स्वर सुन्न चाहन्छौ?" शिव डरित हुँदै जवाफ दिन्छ, "स्वामी, म युद्ध गर्ने होइन, समझदारी गर्न चाहन्छु।" र शिव संवाद हुन्छ। आत्मा, प्रकृति र मानवबीच सन्तुलन होसियार। मन ठूलो र नम्र हुनेछ, जंगल र गाउँले सँगसँगै बस्नेछन्। शिवले हात मिलाउँछ। आवाज प्रकाश फैलिन्छ। जंगल र गाउँ सुन्दर देखिन्छ। त्यस दिनदेखि शिवले गाउँमा प्रकृतिसँग सहकार्य गर्दै बाँचे। सन्तुलन र सम्मान यही कान्ताराको मुहार हो। सम्मान गरौँ, प्रकृति हाम्रो साथी हो।